धन्न एक्सिडेन्ट भएन। अनि आफू एक्लै भए त हुन्थ्यो नि, यत्रो बच्चासँग छौँ। अनि मैले सोधेको नि हो हिँड्ने बेला। अहिले हेर्नु न कहाँ हो कहाँ, यस्तो ठाउँमा आएर खाल्टोमा परेर। अनि अहिले म बच्चालाई लिएर एक्लै ठाउँ यो ठाउँमा यस्तो ठाउँमा बसेको छु। त्यो बेलुका चाहिँ के भएको थियो भन्दा साथीहरू, खासमा पछिबाट स्पिडमा आएको गाडीले हामीलाई हानेको भए लेफ्ट खुट्टाको मेरो दुईवटा औँला भाँचेको छ कि। हेलो साथीहरू, नमस्ते अनि स्वागत छ सबैजनालाई सपना भ्लगमा। र आज मैले भ्लग स्टार्ट कहाँदेखि गरेको छु भन्दा बस हस्पिटलदेखि गरेको छु। र साथीहरू, आज भने हामी चाहिँ बेबीहरू जन्मेको हस्पिटलतिर जाँदैछौँ। एक्कासी हस्पिटलदेखि बस आयो कि जानु पर्यो भनेर, अनि त्यही भएर हतार हतार रेडी भएर हामी हिँडेको छौँ साथीहरू। अनि दिपा पनि छ, दिपाहरू दुर्गीहरू हुनुहुन्छ त्यता टन्नै छौँ हामी। न खाना बनाएको न केही रेडी गरेको, त्यत्तिकै हतार हतार हिँड्नु पऱ्यो र हिँडेको छौँ साथीहरू। अलिक टन्कियो हिँडेको छौँ, बच्चाहरूलाई नि हतार हतार रेडी गराएँ र हामी बल्ल जङ्गलको बाटो कता कताबाट आएरै मेन रोडमा आइसकेको छ साथीहरू। र तपाईँहरूलाई म अब हस्पिटलमा गइसकेपछि देखाउनेछु, टन्नै हुनुहुन्छ यहाँ पनि देखाउँछु तपाईँलाई, एकचोटि रोक्नुहोस् है, सबैजनालाई देखाउँछु। र मेरो नाना, एउटा नाना यता, अर्को नाना उता हुनुहुन्छ, अरूहरू पनि देखाउँछु साथीहरूलाई। र मेरो साथीहरूलाई फेरि दिदा चाहियो अरे, सेजु दिदा, ऊ सेजु, हाई सेजु, हाई। दुर्गीको छोरी उनी चाहिँ दिदा चाहियो भनेर उनको सिटमा जाँदै थिएँ। अनि यो बस अलि हल्लेको भएर लोडिङ सानो उनी यतै आएर बसिन् र मलाई साइलेन्ट छ। साना हाई हाई सानो। फाइनली हस्पिटलमा आइपुग्यो साथीहरू। र हामी धेरैजना आएको थियौँ बसमा, धेरै नै थियौँ। अनि एउटा हलमा चाहिँ पाँच पाँच के अरे एउटा हलमा पाँचजना पाँचजना चाहिँ आफ्नो बच्चाहरू लिएर बस्ने भन्नुभयो। के ए सम्रो है त मेरो छोरीलाई भन्छ र। र दिपा दुर्गी उता बिना हुनुहुन्छ, सबैजना आइयो। अब वेट गरौँ के हुन्छ। मेरो चाहिँ बुढा आउँदै हुनुहुन्छ उतादेखि। यहाँ चाहिँ यस्तो चलिरहेछ दुईजनाको। ल हकी गराएर के सम्रुलाई, ल सम्रुलाई हकी हकी गुड। यता हेर त सम्रु, यहाँ हेर न, हाई भन। सन्चै के छ भन, के छ भन। ल के हुन्छ म तपाईँहरूलाई बुझाउँछु। हामीलाई बोलाउनुको कारण के रहेछ म तपाईँहरूलाई भन्ने नै छु साथीहरू है त। र साथीहरू हामी हस्पिटलमा आएर पनि खाजाहरू खाइयो। अनि मेरो छोरीहरूलाई सम्हाल्नै गाह्रो भएको छ कि एकदम। र यहाँनिर चाहिँ तल यस्तो छ है, तल चाहिँ एकदमै राम्रो छ तलको भ्यू साथीहरू, हेर्न सक्नुहुनेछ। हामी चाहिँ इन्ट्री हुने त्यही तलदेखि नै हो, तर हामी यहाँ सरहरूले लिएर आएको भएर हामी कता कता कताको बाटो त्यहाँ भित्रतिर यसरी लिएर आएको हामीलाई। उहाँ सरले नै हो, उहाँ सरले नै लिएर आउनुभएको हामीलाई। मेरो छोरीले फेरि तल यस्तो छ नि त झिलिमिली, त्यो देखेर जान खोज्नु भएको छ त्यहाँनिर। अब कति बेर वेट गर्नुपर्ने हो यता ऊ एउटा उहाँ फेरि एउटा यता। अब उसलाई छोप्न जाँदा यताको भाग्ने एकदम गाह्रो भएको छ मलाई। साथीहरू म चाहिँ एक्लै भएँ हस्पिटलमा, सबैजना यो हस्पिटलकै गाडीमा जानुभयो। म फेरि अब यता दाइकोतिर जाने भनेर पुल्लोमेरीतिर लाग्नु पर्ला भनेर यहाँ रोकिएको छु। अनि नानीहरूलाई सम्हाल्न यति गाह्रो भएको छ, यति गाह्रो भएको छ, एक्लै बुढा पनि आउँदै हुनुहुन्छ, कति गाह्रो भएको छ साथीहरू। बेबी यहाँ हेर त, यी बाहिर पानी पनि आएको छ, कसरी जाने हो फेरि। अब म रोकिहालेँ, अब दाइकै रुममा जानुपर्ने हुन्छ जसरी पनि। बाहिर चाहिँ पानी आएर अँध्यारो अँध्यारो पनि भइसक्यो। अब फोनमा चार्ज पनि सकिसकेको छ, दुइटा बच्चासँग न एक्लै बुक गरेर जान म आफूलाई अलिक अप्ठ्यारो पनि हुन्छ, भाषा पनि राम्रोसँग थाहा छैन। अब एकछिन वेट गर्नुपर्ने हुन्छ, बुढो आएपछि कति बेला हो थाहा छैन। हेर्नु न मेरो छोरीहरूलाई हेर्नु न, ए आमा एकछिन रोक्न सकेको छैन क्या मैले। एउटा नानी उता, अर्को त्यता। बेबी हेर्नु नि त्यहाँ त्यो उसमा नापिएको। बुढा पनि आउनुभयो बल्ल बल्ल कुर्दा कुर्दै यो पानीमा अब कसरी जाने। फाइनली हामी दाइको रुममा आइसक्यौँ। अब हामी भित्र प्रवेश गर्दैछौँ, भित्र जाऊँ। भित्र पसिसक्यो पानी पानीमा, भित्र आइसकियो। ल जाऊँ।
आइसक्यो, आउनुहुन्छ दाई, दाइ आउनुहुन्छ। केही भनिदिनु कि क्यामेरा देखेर? र मेरो छोरीहरूले सधैँ फोन गर्दाखेरि देखाउनु पर्ने यही हो फिस, यही हेर्नु पऱ्यो अरे। खै फिस? ए फिस त तँलाई चाहिँ एकचोटि देखाइदिउँ है। मेरो छोरीलाई सधैँ यही फिस हेर्नुपर्छ जहिले पनि फोन गर्दाखेरि। ल आज हेर्दैछिन्। दाइ चाहिँ त्यता काउन्टरमा बस्नुभएको छ र कृष्णजी हुनुहुँदो रहेछ यहाँ।
विचार नगरेर माथिबाट पेन्टिङको डिजाइनहरू।
यहाँ दाइको काउन्टर, यहाँ चाहिँ दाइको काउन्टर, दाइ चाहिँ यहाँ काम गर्नुहुन्छ। यो चाहिँ के हो र दाइ? यो गेस्ट हाउस होइन, गेस्ट हाउस हो यहाँ चाहिँ। र साथीहरू यहाँ आउने ढोको थियो, फाइनली आइयो। यहाँ चाहिँ सबै डेकोरेसनको लागि र किचन, यता चाहिँ किचन छ। आज मेरोमा चार्ज पनि छैन साथीहरू, यताउता हिँड्यो भने कहिले पनि चार्ज नहुने। र दाइले के चाहिँ पकाएर राख्नुभएको छ, अब यहाँ हेरिहाल्नु पर्यो। ड्याङ ट्याड्याङ। ल हेर्नु साथीहरू यस्तो छ। मैले चाहिँ अस्ति अस्ति मुकबाङ गर्दा अब जाऊ त, अब मुकबाङ गर्दा मासुहरू नखाने भनेर बनाएको थिएँ। आज लोकल बनाउनु भएको छ अरे दाइले। ल अब नखाइ पनि हुने। यहाँनिर चाहिँ राइस छ है, अब नखाइ भएन फेरि। र यहाँ दाइले मलाई नेपाली चाउचाउ राखिदिनु भएको छ। वाइ वाइ दाइको फ्रिजमा के छ? कुछ भी नै, थोडा पतेना टोमेटो देखाइसकेँ। र बाट सर हामी माथि गएर आइपुग्यौँ साथीहरू। बेबी नो, ये हकी गर्ने होइन क्या भगवान्लाई त। ल हिँड माम खाना हिँड। यता माथि गएर आएको साथीहरू घुमेर। यहाँ चाहिँ भूतको सुटिङ गर्ने जस्तो पनि लाग्यो मलाई। मेरो छोरी हेरेको हेरै हेरेको हेरै। कस्तो छ? कस्तो छ? माछा छ, ए मिठो छ। जिन्दगीमा कहिले घर बनाएछन् साथीहरू, यस्तो खालको किचन चाहिँ बनाउनु पर्ला भन्ने सोच छ। हजुर हँ। ल साथीहरू हामी अब खानासाना खाइयो यहाँ र अब हिँड्ने तयारी हुँदैछ दाइको घरबाट। यत्रो बिल्डिङमा बेड यस्तो छ, देख्न सक्नुहुन्छ साथीहरू, केही छैन।
रेस्ट।
र अब हामी हिँड्न लाग्यौँ। एकदमै ट्राफिक,
ल भगवान्लाई नमस्ते गर्नु भनेर त भगवान्लाई।
अब ट्राफिक एकदम जाम हुन्छ अरे होइन। कसरी हो जाने रुरुन्डो बच्चासित। पानी नआइदिए हुन्थ्यो, अझ पानी आयो भने बर्बादै हुन्छ। अब चाहिँ लाग्नुपर्ने हुन्छ हामी। ल है त साथीहरू, अब हिँडेको। यो चाहिँ हामीले दाइलाई ल्याइदिएको खसी हो साथीहरू। ल भगवान्लाई पनि टाटा। र जानु, ल जानु परेछ। आउँछौ र बाई। ए अब जाम बनेको त। ल हेर्नु साथीहरू व्यवस्था, एकचोटि माछालाई हेरेर जानु पर्ला। आऊ छोरी। मेन त यो हो को, मैले अघि नै भनिसकेको थिएँ भिडियोमा, बिर्सेछु। ए डिक्कीमा हाल्नु पर्ला, अट्दैन। ल ए माछाको बस। ल बस्नु त, ल आइज केटी। हो कुन ब्याग? हँ
ह्यान्ड ब्याग।
यी के ह्यान्ड ब्याग? ल साथीहरू अब हामी घरबाट बाहिर निस्क्यौँ। बाई गर मामालाई। के अरे यहीँ बस्छौ र? हामी घरबाट बाहिर निस्किसकेको साथीहरू। हामी यहाँदेखि 7 बजे हिँड्दैछौँ। अब कति घन्टा लाग्ने हो थाहा छैन। कस्तो राम्रो आउनु हेर त, उहाँ मान्दै नमानेर उहाँदेखि छोपेर ल्याउँदैन हुन्छ दाइले, त्यो बल्ल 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 छोपेर। यस्तो पनि के गरेर हो, जहाँ गयो उहीँ बस्दिने, जहाँ गयो उहीँ बस्दिने। ल अगाडि राख्नु ब्याग। ल हँ के बेबीलाई खोजिगयो त फर्केर। ल अब हामी चाहिँ घर गएपछि देखिन्छौँ है साथीहरू। ल साथीहरू हामी चाहिँ यहाँ जुस खाएर जानु पर्यो भनेर आएको छौँ।
कति हो?
दुईवटा तपाईँलाई पनि भन्नु क्या, वाटरमेलन जुस खाने रे बेबीहरूले र आएको छौँ साथीहरू। बस्दा बस्दा उहाँले पनि जिउ दुख्यो भन्नुभएको छ। त्यस्तै नो नर्मल भन्नु न, चिसो होइन, चिसो बेबीलाई न कोल्ड नभएको भनेको क्या।
கூலிங்காக இருக்காது.
கூலிங்காக தான் இருக்கும். கட் பண்ணி வைக்கிறேன். அப்போ அதை கட் பண்ணிவிடுவா.
अँ र हामीलाई यहाँ जुस भनेको थियौँ। मेरो छोरीले यो चाहियो अरे, कहाँ खुवाउनु यस्तो चिसो चिसोमा हिँडेको छौँ।
भानु।
चाहियो अरे छोरीहरूलाई चाहिँ।
क्या भर्खरै त्यहाँ ठुलै एक्सिडेन्ट भएको रहेछ।
बेबीले
यहाँ चाहिँ यस्तो चल्दैछ साथीहरू, दुईजनाको पार्टी चल्दैछ। कस्तो छ? मिठो छ। ल ड्याडीले फेरि छोरीलाई टोपी किनिदिँदै उता फेरि आएन रे, जुस आएन, जुस आएन छोरीलाई। छोरीलाई चिसो भयो भनेर बाबाले अब घरमा ठुलो छ त टोपी त, घर आउने आउने बेलामा फेरि किनिदिनु भयो टोपी यस्तो।
एउटा मात्र छ।
अँ एउटा बोतल भए त पुगिन्न र रुममा, हो त पानी फाल्दिनँ।
अनि भने काम।
हेर्नु न साथीहरू, ठ्याक्कै आउँदा आउँदै यस्तो नराम्रो लाग्यो कि धन्न एक्सिडेन्ट भएन। अनि हुन त मान्छेलाई केही भएन कि ठ्याक्कै नानी बिचमा पऱ्यो नि अलि नराम्रो भयो कि, एकदमै अठेर चिच्छ नानीहरू रुँदा झन् नराम्रो लाग्यो। यस्तो भयो कि हेर्नु न रातिमा हेर्नु न मेरो बुढाको बानी फेरि यति नराम्रो छ कि जे काम गर्दा पनि काँचो काम गर्नुहुन्छ। अनि आफू एक्लै भए त हुन्थ्यो नि, यत्रो बच्चासँग छौँ। अनि मैले सोधेको नि हो हिँड्ने बेलामा तेल छ कि छैन बुढा भनेर, अनि छ भन्नुभयो। अहिले हेर्नु न कहाँ हो कहाँ यस्तो ठाउँमा आएर एक्कासी गाडीले खाल्टोमा परेर त्यहाँबाट स्टार्ट नै भएन रहेछ, तेल पनि सकिएको, ठ्याक्कै खाल्टोमा पनि पर्ने भयो। अनि अहिले म बच्चालाई लिएर एक्लै ठाउँ यो ठाउँमा यस्तो ठाउँमा बसेको छु, यस्तो मेन रोडको साइडमा गाडी यहाँ राखेर। अनि एकजना यही तामिलनाडुको अङ्कलले चाहिँ हिँड म लिएर आउँछु, अनि उहाँले हेल्प गर्नु भएर जानुभएको छ तेल ल्याउन पनि। अब कसरी जानु क्या, छोरी पनि त्यो बाइक स्कुटी देख्दा नि डराएर हेर्नु खस्न त त्योबाट खसेर म एकदम नराम्रो तरिकाले अठिन् छोरी पनि, ठुली छोरी क्या हजुर। अनि त्यही भएर न कस्तो नराम्रो भएको, थरथर ज्यान कामेको छ। धन्न ठ्याक्कै यस्तो बस्ने ठाउँ रहेछ। हामी त उतैबाट हिँड्दै पनि आइयो, थोरै गाडी धकेल्दै धकेल्दै आएको थियौँ। अनि एकजना अङ्कलले देखेर ठ्याक्क हेल्प गर्नुभयो त्यहाँले पनि। अब तेल ल्याउन जानुभएको छ, आउनुहुन्छ होला। जिन्दगीमा भन्दा नि एक्सिडेन्ट त मेरो पहिला पनि भएको हो कि, तर पहिला एक्लै थिएँ, त्यस्तो आफ्नो मात्र टेन्सन हुन्थ्यो। अनि बच्चाहरू भइसकेपछि बच्चाको पनि टेन्सन हुने क्या साथीहरू। कति नराम्रो लागेर छोरी रोयो नि त, त्यही भएर पनि नराम्रो लाग्यो, डराउने एकदम गाडी देख्दा पनि। अब के गर्छु खै, अर्कोको ठाउँ हेर्नु साथीहरू। अनि अलिक डर पनि लाग्छ क्या रातिमा, त्यस्तै त हो आइमे केटारी होइन। अनि बच्चासँग ऊ भर्खरै तेल लिएर आउनुभयो उहाँ अन्नाले हेल्प गरेर। हामी चाहिँ यस्तो ठाउँमा कुरेर बसेको छौँ। यति नराम्रो बानी छ हेर्नु साथीहरू बुढाको, फेरि कहिले पाएको काम नगर्ने कि के होला यस्तो। उहाँ अन्नाले चाहिँ हेल्प गर्नुभएको हामीलाई, उहाँ अन्नाले ठ्याक्क हामीलाई बाटोमा देखेर हिँड्दै आएको देखेर बच्चा बुच्चाको देखेर हेल्प गर्नुभयो। अन्नालाई धेरै धेरै धन्यवाद। थोरै टाइटल देखेर पनि थाहा पाइसक्नुभयो होला, हिजोको भिडियो मैले आज इन्ड गर्दैछु। हिजो बेलुका चाहिँ के भएको थियो भन्दा साथीहरू, खासमा म तपाईँलाई थोरै त्यहाँ हालेको पनि छु, अघि क्लिप हेर्नु होला। हामी चाहिँ उताबाट फर्किँदै थियौँ, एकदमै मेन रोडमा ठुलो रोडमा त कहाँ हो कहाँ बिचमा आएर के भयो भन्दा ठ्याक्क तेल सकिने मेसो परेको रहेछ, तेल सकेको रहेछ स्कुटीमा, ठ्याप्पै बिचमा खाल्टोमा परिदियो त। अनि त्यो गाडी स्कुटी खाल्टोमा पऱ्यो, स्कुलेटर बन्द भयो, गाडी चल्न पनि सकेन, गाडी पनि यताउता हिँडेन। अनि ठ्याक्कै छोरी पनि मेरो कुमले र मेरो बुढाको कुमले गर्दाखेरि यस्तो झ्याप्प ब्रेक हान्दाखेरि त ठ्याक्कै नानीको टाउको, अब ठुलो टाउको, मेरो ठुली छोरीको टाउको एकदमै ठुलो छ नि त, अनि त्यो हिसाबले गर्दा पनि टाउको एकदम नमजा तरिकाले च्यापियो। अनि एकदम नानी रुन थालिन्। अनि मलाई टेन्सन भएर म त्यहीँ रुनी कराउने गरेँ बुढालाई। अब रिस उठ्यो, के गरौँ के गरौँ भयो क्या। त्यो हिँड्ने बेला मैले भनेको बुढालाई तेल छ कि छैन राम्रोसँग हेर्नु है भनेर, त्यहाँ माथि खाल्टोमा परेको भए पनि त्यो स्कुलेटर बन्द त हुन्थेन, यदि तेल भइदिएको भए त्यो बन्द हुन्थेन। तेल नहुनुको कारणले गर्दा पनि स्कुलेटर बन्द भइदियो। अनि नानीलाई एकदम नराम्रोसँग टाउको ठोकियो। मलाई त्यहीँ रिस उठेर बुढालाई कति कराएँ कति रोएँ। अनि त्यही माथि पनि भन्नु न एक दुईजना कसैले हेल्प गर्नुहुन्छ, मेरो बच्चा छ त्यहाँसम्म जाऊँ र तेल लिएर आऊँ भन्नु भन्दा के भन्नुहुन्छ, म तिमीहरूलाई ओला बुक गरिदिन्छु, तिमीहरू ओलामा घरमा जा, म चाहिँ गाडी धकेल्दै पेट्रोल पम्पसम्म जान्छु, त्यहाँ भरेर म तिमीहरूलाई भेट्टाउन आउँछु बाटोमा भनेको। त्यस्तो पनि हुन्छ, बच्चा जस्तो कुरा अर्काको ठाउँमा छु हेर्नु साथी, एउटा कुरा अर्काको ठाउँमा छु, त्यही माथि पनि दुईवटा बच्चामा एक्लै लिएर कसरी हिँड्नु भन्नु त। अनि बुढालाई त्यहीँ कराएँ, त्यति भन्दा नि कसैसँग हेल्प माग्नु भन्दा नि माग्नु भएन। अनि मैले त्यति भन्दा नि माग्नु भएन। एकजना दाइ उताबाट हिँड्दै गाडीमा आउनुभएको रहेछ। अनि बच्चा त्यो सातेको देखेर मैले दुइटा बच्चालाई यस्तो सातेर हिँडिरहेको थिएँ नि त, उहाँले गाडी धकेल्नु भएको थियो त्यो मेन रोडमा, कहाँ हो कहाँ साथीहरू रातिको बेलामा भन्नु न अझ। अनि त्यो दाइले भन्नुभयो बच्चा रहेछ, बच्चालाई त्यहाँनिर राख, एउटा ठुलो कम्पनी थियो तर सुनसान थियो, त्यो भित्र त मान्छे थियो होला। अनि त्यो गेटको साइडमा म बच्चा लिएर, यसलाई बच्चा लिएर त्यहाँ राख, त मसँग हिँड र उ लिएर के अरे तेल लिएर आउलास् भनेर त्यो दाइले त्यति गरेर हेल्प गरेर लिएर जानुभयो र अनि राम्रोसँग आइयो, घर आइपुग्यो साथीहरू। यो कुरा फेरि मम्मीलाई मैले भनेको छैन। मम्मीले भन्दै हुनुहुन्थ्यो रातिको टाइममा कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ, सधैँको दिन एउटै हुँदैन, तिमीहरू यस्तरी बच्चा लिएर नहिँड भनेर कराइराख्नु भएको थियो। यो कुरा मम्मीलाई थाहा छैन, भिडियो त देख्नुहुन्न खासै, मम्मीले हेर्नुहुन्न होला सायद, थाहा पाउनुहुन्न। र मैले यो भिडियो त्यति बेला चाहिँ मलाई कराएर पनि कति कराएँ क्या, अझ अरू त केही होइन कि मलाई चाहिँ नानीको टाउको ठोक्ने त एकदम रुन मन लागेको, त्यही माथि बुढाले भनेको नमान्दिने, यति रिस उठ्यो, त्यही रुनी कराउनी गरेँ। अनि नानी त मेरो छोरी त स्कुटी देख्दा पनि तर्सिनु भएन। अनि कति पानी रहेछ त्यो दिनमा, फेरि पानी आएको थियो, कति पानी रहेछ। अब के सोचेर डर लाग्यो भने नि साथीहरू मलाई त्यति बेला रुन मन लाग्यो भने नि झ्याप्प त गाडी बन्द भइदिएको बेलामा पछिबाट स्पिडमा आएको गाडीले हामीलाई हानेको भए हेर्नु न के हुन्थ्यो होला। एक्सिडेन्ट त मेरो भइरहेको छ साथीहरू पहिला पनि, आफूले पल्टाएर पनि होइन केही होइन, अरूले आएर पछिबाट हानिदिएर पनि मेरो यो दाहिने खुट्टाको मतलब लेफ्ट खुट्टाको मेरो दुईवटा औँला भाँचेको छ क्या, यो कान्छी औँला र कान्छी औँलाको बिचको दुईवटा औँला भाँचेको छ अरूले हानिदिएर यस्तै हस्पिटल गएर आउँदाखेरि। हो त्यो बेला त अब म एक्लै थिएँ, मलाई भयो नि त, मलाई त्यस्तो उ लाग्दैन, बिर्सी पनि सकिसकेँ त्यो कुराहरू। बच्चा दुई दुईवटा बच्चासँग छु साथीहरू, अलिक सेफ्टी पनि हुन्न हेर्नु स्कुटीमा, अलिक छिटो हामीले छिटो खोज्छौँ र हामी स्कुटीमा आउने जाने गरिन्छ कहीँ जाँदाखेरि, बस कुर्नुपर्छ त्यता त्यता भनेर, तर सेफ्टी चाहिँ हुँदैन है, सेफ्टी हुँदैन। किनकि अब एउटा बच्चा भएको भए मैले बिचमा राखेर यस्तरी गरेर लान सक्थेँ सातेर, दुईवटा बच्चा दुईवटालाई यस्तरी सातेर जाने खासै सेफ्टी हुँदैन। र पनि छिटो छिटोको लागि भनेर हामी हिँडिन्छ। तर हिजो चाहिँ एकदमै नराम्रो हुन पुगेको, मलाई चाहिँ यति नराम्रो लाग्यो, रुन मन लाग्यो। पछिबाट आएर गाडीले हानेको भए के हुन्थ्यो होला, त्यो अर्काको ठाउँ अरूकै गल्ती, हाम्रो के अरे अरूकै गल्ती पनि हाम्रो गल्ती देखाइदिन्छ। यहाँ त एउटा कुरा भन्ने हो भने हाम्रै गल्ती देखाइदिन्छ साथीहरू। दुईवटा बच्चासित पानीमा कसो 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 गरेर बुढाले यस्तो गाडी धकेलेर, त्यो स्टार्ट नभएको गाडी मजाले धकेलेर ढ्याप्पै खुट्टाले टेक्नु भयो। धन्न हामी पछाडि गाडी नभएको बेलामा त्यहाँ गाडी रोकिन पुग्यो। यदि पछाडि स्पिडमा, त्यो त ठुलो मेन रोड हो नि त, पछाडिबाट स्पिडमा आएको बेलामा झ्याप्प हाम्रो गाडी टोक्यो त पछिबाट हानेको भए के हुन्थ्यो भन्ने हिसाबले चाहिँ मनमा कता कता सोचेर चाहिँ रुन मन लाग्यो। बुढालाई पनि मजाले कराएँ, धेरै नै कराएँ म। र त्यस्तो ठुलो चोट त केही लागेन, तर छोरीको टाउको चाहिँ यहाँनिर कता कता हल्का रातो रातो भएको थियो। रोनी पनि यति नराम्रो लाग्यो, बुढालाई नि कराएँ धेरै नै। सो त्यही नै हो साथीहरू। अनि त्यही भएर अब हिजोको भिडियो आज अन्त्य गरौँ न त भनेर थोरै बनाएको थिएँ। अनि उहाँ पनि थोरै भिडियो बनाइहालेँ, तर के भयो भन्ने कुरा राम्रोसँग तपाईँहरूलाई मैले बुझाएको थिइनँ। त्यही हो, बिचमा आएर मेन रोडमा झ्याप्प गाडी रोकिनु, तेल सकिनु त्यहीँ। अनि तर चोटपटक त खासै लागेन। र साथीहरू जो जसले पनि मेरो भिडियो हेरेर बस्नुभएको छ सबैजनालाई thank you so much. र जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सबैजनाले सब्सक्राइब गरेर मलाई साथ सपोर्ट दिन नबिर्सनु होला साथीहरू। हस्, thank you so much.